ल। कविता म्याम।
सम्पूर्णमा नमस्कार, गुड मर्निङ। आज म आफ्नै अनुभवबाट यहाँ केही एक दुई शब्द भन्न चाहन्छु। अब त्यहाँ मेरो अनुभवबाट कतिले अब कमजोरी पनि बनाउन सकिन्छ, कतिले केही न केही त सिकिन्छ के। त्यही भएर अब नराम्रो गर्नेलाई त जति राम्रो गर्दा पनि नराम्रै ठान्छन्। मेरो विचारमा भन्नुपर्छ आफ्नो अनुभवहरू। जहाँसम्म अहिले पनि बाबुहरूले मलाई कति दुःख दिइरहेछ, मैले पनि आफ्नो जीवनमा मलाई लाग्छ कि धेरै सङ्घर्ष गर्छु के, धेरै नै सङ्घर्षहरू गरेर अगाडि बढ्न मन लाग्छ मलाई पनि। तर पारिवारिक समस्यामा पसेपछि, पारिवारिक एउटा बन्धनमा बसेपछि धेरै कुराहरू झेल्नुपर्छ। धेरै आफ्नो इच्छा चाहना मारेर हामी आइमाईहरू भनौँ न, मेरो यो मात्रै होइन समस्या, धेरैको छ के, धेरैको छ। कतिले भन्न सकिन्छ, कतिले भन्न सकिँदैन। जस्तो कि पहिले अब मलाई पनि धेरै कुराहरू बोल्न भन्न मन लाग्थ्यो, तर म बोल्न भन्न सकिरहेको थिएन, किनभने त्यो मनमा डर, लाज, के भन्छ समाजले, के भन्छ यो दुनियाँले, के भन्छ आफन्तले भन्ने त्यो डरहरू नै भागिरहेको थिएन। तर अब लाग्दैन कि सधैँको लागि त्यो आफन्त, यो समाज सधैँको लागि म उहाँहरूसँग बस्न सक्छु, उहाँ या मसँग नि जोडिन्छ भनेर त्यस्तो लाग्दैन के। आफ्नो अनुभव सुनाउनु पर्छ भनेर म सुनाउँछु र गर्छु पनि। जस्तो कि अब त्यत्रो म बिरामी भएँ, जुन बेला बिरामी भएको थिएँ त्यति बेला त यो समाज, यो आफन्त, यो परिवार कोही पनि आएन नि सदस्यहरू। हामी आफूसँग आफै लड्नुपर्छ, आफै जुझ्नुपर्छ। त्यो कुरा मैले त्यहाँबाट बुझेँ। जबसम्म मान्छे पर्दैन नि तबसम्म बुझ्दैन कि साँच्चीकै कसरी के गर्नुपर्छ। त्यो समस्याको समाधान त मैले आफै खोजेको हो नि त। रोक्नु सर म्यामहरू एकैछिन, बाबुले यहाँ मलाई डिस्टर्ब बढ्न कोसिस गर्दैछु। सायद मलाई लाग्छ कि अरू केटीहरूलाई पनि गर्न त मन लाग्छ, तर यस्तै यस्तै समस्याले फेरि पछाडि पर्दो रहेछ क्या। धेरैलाई म भन्छु यो समस्याहरू, तर यो समस्यालाई पनि हामी एउटा अफर जस्तै मान्नुपर्छ कि यो नि एउटा कथा जस्तै हो नि त। यो हामीलाई दुई दुईटा आउँदो रहेछ कि जिन्दगीमा, दुःख पनि के अरे कसरी अगाडि बढ्ने र यता सङ्घर्ष पनि क्या, कसैले सङ्घर्षै गर्न खोज्दैन र अगाडि बढ्न मात्रै खोज्छ। यो सँगसँगै लानुपर्छ हामीले। त्यही भएर मैले जुन अवस्था, जुन के जति बेला म अशक्त भएको थिएँ, हिँडडुल गर्न सकिरहेको थिएन, धेरै गाह्रो भएको थियो, त्यति बेला त झन् सानो बच्चा। डब्लुएलएसबाट जुन मैले त्यो प्रोडक्ट प्राप्त गरेँ, मलाई आफूमा एउटा कस्तो भयो फिलिङ कि यो मेरो मात्रै समस्या होइन। धेरैजनासँग मैले दबाई सोधेँ कि धेरैजनासँग मैले बुझेँ, धेरै दिदीबहिनीहरूसँग सोधेँ, पछि सबले भन्थ्यो मलाई पनि यस्तो भएको थियो, होइन सुत्केरीको बेलामा हुँदो रहेछ, यस्तो हुँदो रहेछ, मैले यहाँ गरेँ दबाई, मैले त्यहाँ गरेँ, तर पछि पछि उनीहरूको फेरि त्यो रोग चाहिँ फेरि फर्केर आयो कि उहाँहरू फेरि बिरामी हुने, हिँडडुल गर्न नसक्ने त्यो समस्याहरू भयो। अनि त्यसपछि मलाई चाहिँ त्यो फर्केर आएन। मेरो लगभग लगभग 4 वर्ष भइसक्यो, मेरो त्यो समस्या चाहिँ फर्केर आएन। जे होस् धेरै राम्रो भएको छ म्याङ्गो लिफ टीले। र जुन दिदीबहिनीहरूलाई त्यो समस्या फर्केर आएको छ नि, उहाँहरूलाई म यही भन्छु कि यो खानुस् भनेर, किनभने उहाँहरूले भन्नुभयो नि त मसँग कुरा गर्दाखेरि भयो कि हामीहरू त दबाई गर्दाखेरि, दबाई खाँदाखेरि फेरि फर्केर आयो त्यो रोग, फेरि बल्झियो भनेर, अनि तपाईँको त सुनेन त दोहोऱ्याएर भन्ने कुराहरू गर्नुभयो। मैले त्यही विषयमा डब्लुएलएसको बारेमा र यो म्याङ्गो लिफ्टीको बारेमा कुरा गर्दाखेरि उहाँहरू पनि खानुहुन्छ, लिनुहुन्छ। र अर्को कुरा मलाई के गर्न लाग्छ भने हाम्रो समाजमा कस्तो छ भने नि, हामी विवाहित भएपछि केही गर्नै नहुने के। अब त विवाह भइसक्यो, बच्चा बच्ची भइसक्यो, के गर्ने र, अब बस्ने, खान पुगिरहेकै छ, लाउन पुगिरहेकै छ, यतिमै सीमित हुने भन्ने समाज पनि छ हाम्रो, यतिमै बस्नु र आफ्नो बुहारीलाई चाहिँ अगाडि बढ्न नदिने, फेरि छोरीलाई चाहिँ भन्ने कि अगाडि बढ। अब उसको छोरीको त्यस्तो इच्छा छ कि छैन, गर्न सकिन्छ कि सकिँदैन, छोरीमाथि चाहिँ माया अनि बुहारीमाथि चाहिँ हेला धेरैलाई देख्छु कि धेरैलाई त्यस्तोहरू गरेको देख्छु। अहिले पनि यो पढे लेखेको जमानामा पनि त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। र जुन भोग्छु, जुन चाहिँ देख्छु, त्यो कुराहरू गर्न मन लाग्छ, भन्नुपर्छ, देखाउनुपर्छ भन्ने विषयहरूमा मलाई कुरा गर्न मन लाग्छ। र धेरै जसो मान्छेहरूले के भन्छ भने मलाई अब कमेन्टमा, मेसेन्जरमा के जुन तपाईँले कुरा गर्नुहुन्छ नि एकदमै के भावनात्मक रूपले गर्नुहुन्छ तपाईँले कुराहरू, कि साँच्चीकै हाम्रो समाजमा यस्तो भइराखेको छ, सायद तपाईँ जस्तै सोच्ने बुझिदिने अरू पनि दिदी बहिनीहरू भइदिएको भए कति राम्रो हुन्थ्यो भनेर यो कुराहरू गर्नुहुन्छ। त्यही भएर अझै मनोबल बढ्दो रहेछ, साँच्चीकै हो नि, म जस्तो हामी जस्तो धेरै रहेछ मान्छेहरू यसरी पीडित, यस्तो घटनाहरू घटेको। नभए त मलाई लाग्छ कि सायद दिदी बहिनीहरू त्यत्रो आत्महत्या गर्दो रहेछ नि, यो रोकिन्थ्यो होला के सर। जुन पीडा आफूलाई इच्छा हुँदा हुँदै पनि गर्न सकिरहेको छैन, त्यो पीडा सायद बुझिदिने परिवार, समाज वा आफूले आफूलाई, अब अरूले त कसले बुझ्छ र, आफै जस्तो कि डब्लुएलएसमा आएपछि त मैले आत्मबल बढाएको छु नि त, मलाई पनि त अगाडि सारिदिने बढाइदिने कोही पनि थिएन, तैपनि डब्लुएलएस टिमले, संस्थाले होइन गर्न सकिन्छ त्यस्तो सङ्गत बनाउनु पर्छ कि जुन सङ्गत मैले यहाँ पाएँ, जुन अगाडि बढ्ने, आफूलाई बढाउने, गर्न सक्छु भन्ने हिम्मत आँट ल्याएको छु, त्यसरी अरू पनि दिदीबहिनीहरू छन् नि त, यसरी नै अब यो दिदीबहिनीहरूलाई पनि ल्याउनु पर्यो, अगाडि बढाउनु पर्यो भन्ने मेरो उद्देश्य हो सर। धेरैजना म जस्तो पीडित हुनुहुन्छ, यो पीडामा त्यसरी चाहिँ नबस्नु होला भन्ने मेरो चाहिँ त्यो उद्देश्य हो सर, खास गरेर। त्यही भएर यहाँ अब सर म्याडमहरू जतिजना हुनुहुन्छ सबैजनाले चाहिँ सपोर्ट चाहिँ गर्नु पर्यो के। म आफ्नो कथा भन्दाखेरि यस्तो, अब मेरो नि माइतीतिर चाहिँ अलि कमजोर अवस्था, घरतिर चाहिँ अलि राम्रै छ भनौँ न, हुने खाने छ।
धेरै।
र त्यस्तो अब परिवारमा गएपछि धेरै हेला खानुपर्छ के, धेरै त्यस्तो नहोस् के। र यो मेरो मात्रै होइन, मैले धेरैको देखेँ। म त अहिले बोल्न सिकेँ, गर्न सिकेर सबलाई अलि भन्छु, बोल्छु, नभए पहिला त म पनि त्यस्तै डराएर बस्थेँ, आफ्नो इच्छा मारी मारी। मलाई लाग्थ्यो कि मेरो रोगको कारण पनि त्यही थियो र यस्तै कारणहरूले दिदीबहिनीहरू पीडित हुँदो रहेछ क्या बढी, आफ्नो मनको कुरा आफ्नो आवाजै उठाउन नसक्ने, त्यो जति दुःख पीडा छ दबाएर राख्ने, त्यो चाहिँ त्यसरी नगर्नु होला दिदीबहिनीहरू। सबैजनालाई म भन्न चाहन्छु, हामीलाई भगवान्ले, मैले एउटा झमक घिमिरेको बुक पढेँ नि, त्यति बेला मलाई यति आत्मबल पनि आयो नि कि झमक घिमिरेको हात खुट्टा छैन, बोल्ने मुख छैन, चलाउनलाई शरीर पनि चलाउनलाई राम्रोसँग गर्न सकिरहेको छैन। हामी त हात, हाम्रो त हात र मुख छ, उहाँको त खुट्टाले उसले लेखेर नि आफ्नो कुराहरू व्यक्त गरेको थियो। हाम्रो त सब थोक छ, सबै शरीर राम्रो छ, हामी किन पछाडि हट्ने? त्यो बुक पढेर मलाई त्यस्तो हौसला आयो के सर। अनि म सबै दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि पछाडि नपर्नुहोस्, आफ्नो लागि आफै आवाज उठाउनुहोस्।
अरू कोही पनि लड्दैन हाम्रो लागि, हामी आफै लड्नुपर्छ। यति भन्दै म हरिहर म्यामलाई भन्न चाहन्छु, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ पनि एउटा महिला हुनुहुन्छ, तपाईँको जीवनमा त्यस्तो के के सङ्घर्ष गर्नुभयो त? म उहाँलाई केही प्रश्न गर्न चाहन्छु म्याम। हरिहर म्याम, माइक खोलेर भन्नुहोस् तपाईँ आफ्नो अनुभवहरू।
नमस्कार कविता म्याम, मलाई भन्नुभयो? मेरो त मोबाइल।
तपाईँलाई नै भनेको।
मेरो कुरा सुन्नुहुन्छ त?
सुनिरहेको छु म्याम, सुनिरहेको छु।
सुनिरहेको छौँ हामीले। तपाईँले कविता म्यामको कुरो सुन्दै हुनुहुन्थ्यो भने आफ्नो कुरा राख्नु।
एकदमै मेरो साउन्ड एकदमै कम भएको छ,
ठिक छ, त्यो समस्यातिर नजानुहोस्। राम्रोसँग सुन्नु भएको छ भने आफ्नो कुरा राख्नुहोस्, सुन्नु भएको छैन भने हामी अगाडि बढ्दा नै हुन्छ अहिलेलाई। उहाँको
आज बढ्नु सर, अर्को दिन बढ्छु।
उहाँको मोबाइल थोरै डिस्टर्ब छ कविता म्याम। ओके, तपाईँ अगाडि बढ्नु।
हुन्छ सर। शङ्कर सर भन्नुहोला, यस विषयमा के कुरा अब भन्नुहुन्छ, कसरी अब आफ्नो अनुभवहरू भन्नुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ? तर म शङ्कर सरलाई हेर्छु, म्यामलाई धेरै नै बुझ्नुहुन्छ सरले। भन्नुहोला सर।
नमस्कार सबैलाई पुनः। कविता म्यामले धेरै कुरोहरू भन्नुभयो, व्यवहारिक कुरोहरू। उहाँले जुन फिल गर्नुभएको छ कि अब माइतमा अलिक कम लेभल कम, अनि घरमा यसो ठिकै राम्रै हुने खानेको उहाँलाई अलिकति समाजबाट र आफ्नै छरछिमेकीबाट अलिकति व्यवहार अलिक उहाँलाई चाहिँ चित्त नबुझेको त्यस्तो मलाई लागेको छ। हुन त हाम्रो समाज वास्तवमा समाजको जुन स्ट्यान्डर्ड छ, गाउँघरको रहनसहन छ र सोच छ, त्यो धेरै पछाडि छ। अर्काको भावना नबुझ्ने खालको छन् धेरै धेरै, यसो आफ्नो बारेमा मात्रै सोच्ने। यो कुरोहरू यदि सबैले अर्काको भावना बुझ्न सक्यो भने यस्तो प्रब्लम आउँदै आउँदैन। त हामी यो सम्झेर आफ्नो जीवन यात्रा अगाडि बढाइराख्नुपर्छ कि हाम्रो समाज यस्तै छन् र यसमा धेरै चित्त दुखाउने कुरो ल्याउनु हुँदैन र आफ्नो काम, आफ्नो फर्ज या आफ्नो धर्म निभाइ नै राख्नुपर्छ। जुन हाम्रो छरछिमेकीसँग व्यवहार, सासू ससुरासँग व्यवहार, अरू सासू ननदहरूसँग व्यवहार जुन छ, त्यो आफ्नो अनुसार, आफ्नो धर्म अनुसार निभाइ नै राख्नुपर्छ। तर अरूले मलाई यस्तो भन्नुपर्छ, यसरी राम्रो भन्नुपर्छ, त्यस्तो किसिमको आशा पनि गर्नु हुँदैन। यदि चाहिँ उसको मनमा अब यस्तो भनौँ न डेमोक्रेटिक भावना आयो भने त अवश्य राम्रो बिहेभ गर्छ, नभए अब त्यस्तो आशा पनि गर्नु हुँदैन। किनकि हाम्रा समाज यस्तै छन्। हामी जुन समाजमा पढे लेखेका हुर्केका छौँ त्यो यस्तै छन् र हामी जुन बुझिरहेछौँ त्यो बुझाइ सबैमा हुँदैन र त्यसमा धेरै आफूलाई प्रेसरमा पनि हाल्नु हुँदैन। किनभने अब सबै कहाँ बुहारी छन्, छोरी छन्। छोरीलाई हामी सबै बुझ्छौँ कि छोरीलाई कस्तो व्यवहार हुन्छ, छोरीसँग बुहारीसँग कस्तो व्यवहार हुन्छ। यसमा कोही कोही कम बेसी कसैको व्यवहार कम बेसी होला, सासू के बुहारीप्रति, बुहारीले सासूप्रति कम बेसी होला, तर हाम्रो समाज यस्तै छन्। यसमा अब त्यही ढङ्गले हामीले सोच्नुपर्छ। यसमा धेरै चित्त दुखाउने कुरो चाहिँ ल्याउनु हुँदैन, मलाई त्यस्तो लाग्छ। र कविता म्यामले जुन सङ्घर्ष गर्नुभयो त्यो एकदम सराहनीय कुरो हो। तपाईँसँग हामी धेरैले सिक्नुपर्छ। तपाईँ एउटा समाजको एउटा भनौँ न अग्रज महिला हुनुहुन्छ र तपाईँबाट हामी धेरै सिकिरहेछौँ र सिक्छौँ पनि अझै। र जुन तपाईँले आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ, प्रोग्रेस गर्दै हुनुहुन्छ, यो एकदम गर्वको कुरो हो। गर्व महसुस गर्छु कि तपाईँ जस्तो महिला हरेक समाजमा धेरै धेरैभन्दा धेरै होस्। किनकि महिला प्रगति गर्यो भने हाम्रो समाज प्रगति हुन्छ, महिला प्रगति गरेन भने हाम्रो समाज प्रगति गर्न सक्दैन। पुरुष जतिसुकै होस्, तर घर परिवारमा यदि डेमोक्रेटिक भावना छैन र डेमोक्रेटिक भावना बनाउने महिला नै हो। त्यसैले महिलाको प्रगति तपाईँ जस्तै हुनुपर्छ र हाम्रो समाज अगाडि बढ्छ। मेरो कमेन्ट त्यति मात्रै। Thank you.
So धेरै धेरै धन्यवाद शङ्कर सर। अब म सबै सरहरूको क्यामेरा अफ देख्दैछु। एनजेएस बाबु, मातृका सर हुनुहुन्छ भने माइक खोलेर, भिडियो खोलेर केही कुरा राख्नुहोला। रामानन्द सर हुनुहुन्छ भने राख्नुहोला है कुराहरू सर।
सर म्याडमहरूलाई नमस्कार, गुड मर्निङ। कविता म्याडमले एकदमै मतलब भित्रबाट जुन कुरा आज बोल्नु भएको छ त्यो भित्रको मार्मिक कुरो रहेछ। यसमा कुनै दुई शब्द छुटेको छैन, किनकि यस कुरोले कविता म्याडमको मात्रै होइन, हाम्रो गाउँ समाजमा नै यस्तो प्रवृत्ति छ, तर बिस्तारै बिस्तारै हट्दै पनि गइरहेको छ, किनकि अलिक टाइम लाग्छ। जहाँ एजुकेसनको अभाव हुन्छ, त्यो एजुकेसनको अभाव चाहिँ कारणले पनि त्यस्तो भइरहेको छ। मेन कुरो जहाँ एजुकेसन पुगिरहेको छ त्यो ठाउँमा त्यस्तो समस्याहरू समाप्त पनि हुँदै गइरहेको छ। किनकि कविता म्याडमले एकदमै मार्मिक कुरोबाट कुरा उठाउँदाखेरि कुनै समाजमा कसरी आफ्नो बुहारी छोरीमा भिन्नता उहाँले देखाउनु भएको कुरा भन्नुभयो र कसरी महिलालाई प्रयत्न गरेको कुरा पनि देखाउनु भयो, त्यो त एकदमै जायज कुरा हो। किन महिलाले सुसाइड गर्छ, किन महिलामाथि यस्तो समस्या उत्पन्न हुन्छ, पीडा दिने काम गर्दछ, यो कुरा हेर्दाखेरि अलिकति म कविता म्याडमलाई पनि एउटा सल्लाह दिन चाहन्छु। अब जाने पिँढी चाहिँ अनएजुकेसन छ, आएको पिँढी एजुकेसन छ, त दुईटा कुरो भिन्नता छ। एजुकेसन र नन एजुकेसनमा त डिफरेन्स भइ नै हाल्छ एक। अर्को कुरो के रहेछ भने पहिलाको मान्छे पहिलाको जीवन बिताउन चाहन्छ, अहिलेको मान्छे अहिलेको जीवन बिताउन चाहन्छ। दुई, पहिलाको मान्छेको व्यवहार पुरानो रीतिरिवाजमा चलिरहेको छ, अहिलेको मान्छेको व्यवहार अहिलेको रीतिरिवाजमा चलाउन चाहन्छ। तर वास्तवमा पुरानो रीतिरिवाज मान्छेले पुरानो जस्तो खोज्दाखेरि त्यो कहाँ हुन सक्छ, किनकि त्यो त पुरानो थियो। कि अब मेरै आमा एउटा म इक्जाम्पल दिन्छु कि कहिले पनि मुख नहेराउने, यति तलसम्म भन्दै थियो, उसको नाउँ एकदमै पुरै सारीको त्यो फेसै नदेखाउने, त्यो फेस नहेराएर बाटोमा हिँडेपछि यो हाम्रो सडकमा के हुन्छ भन्नुहोस्, कहाँ एक्सिडेन्ट हुन्छ, कहाँ गुल्टिन्छ त्यो थाहै हुँदैन मलाई लाग्छ। पहिलाको मान्छे बाइकमा चढ्दैन थियो, त्यो साडी लगाएर बाइकमा चढेपछि यो स्कुटीमा हाँकेपछि ड्राइभ गरेपछि के हुन्छ, त्यो त कुरा त बुझ्नु पर्यो नि त, त्यो कुरा त पहिला। त्यसैले यो अवश्य कुरा छ। म कविता म्याडमलाई पनि यो सल्लाह दिन्छु कि चाहे त्यो कुनै पनि महिला होस्, उसलाई पनि एउटा सल्लाह दिनु, तपाईँले जुन भनिरहनुहुन्छ सही कुरा छ, ल ठिकै छ, मान्छु एक दिनको लागि, तर के त्यसमा चलेपछि मेरो जिन्दगी त्यसमा अगाडि बढ्न सक्छ? त्यो त त्यहीँको त्यहीँ रहन्छ। उसलाई भन्नु पर्यो, सम्झाउनु पर्यो कुनै कुनै कुरा। तर कुनै हुन्छ धेरै मान्छे यस्तो नसम्झिन पनि सक्छ, किनकि सबै मान्छे एजुकेसन त छँदै छैन नि कविता म्याडम। त्यो कुरा त तपाईँले पनि हामीले सबै यहाँ सर म्याडमहरूले बुझेकै छ कि पुरानो मान्छेको पुरानो रीतिरिवाज हुन्छ, हरेक कुरोको सोच व्यवहार त फरकै हुन्छ। त्यसैले जति पनि कुरा छ हाम्रो पुरानोलाई पुरानो, नयाँलाई नयाँ, त हाम्रो नयाँ नयाँ जुन जेनेरेसन छ यो हामीभन्दा पनि आउने जेनेरेसन योभन्दा पनि फास्ट हिँडिरहेको छ। तपाईँ हेर्नुहोस् हाम्रै छोराछोरी हामीभन्दा हामी जुन कुरा कस्तो कपडा लगाउँथ्यो, अहिले छोराछोरी कस्तो कपडा लगाउँछ, त्यही कुरामा डिफ्रेन्स हेरिहाल्नु एकदम। अब आउने जेनेरेसन कस्तो फास्ट हिँड्छ भने हामी मोबाइल त हाम्रो पालामा थिए थिएन सानो हुँदाखेरि, हामी कुरा गर्ने एउटा चिठी लेखेर भर्खर त्यो तिमीलाई थाहा छ कि 4-5 क्लास हुँदाखेरि एउटा चिठी लेख्ने बानी बसाल्थ्यो स्कुलमा, यस्तो यस्तो दिनु। मोबाइल कहाँ थियो, यो अलिकति 7-8 मा आएपछि बल्ल मोबाइल आयो। त्यस्तो त यो कुराहरू म यही सल्लाह दिन्छु कविता म्याडमलाई पनि कि जति पनि कुरा हो सही पनि हो, कुनै ठाउँमा कुनै ठाउँमा खराब पनि हो। जुन खराबलाई सही बनाउनु पर्यो, सहीलाई त सही छँदैछ। चाहे त्यो आफ्नो गाउँ छिमेक होस्, चाहे कुनै पनि ठाउँमा होस्, त्यहाँ डटेर अडेर जसरी भए पनि डब्लुएलएसले हामीलाई साथ दिएको छ, कुनै पनि कुरामा हामीलाई पछाडि पारेको छैन, चाहे त्यो कुनै पनि ठाउँमा होस्। अर्को कुरो स्वास्थ्यको साथसाथ हाम्रो एजुकेसनलाई पनि अगाडि बढाएको छ डब्लुएलएसले। हाम्रो मेन्टालिटी, फिजिकली वेलनेस सब चिजमा हामीले अगाडि दिएको छ। त्यसमा हामी किन डराउनु पर्ने रहन्छ? कहिले पनि हामी डटेर लडेपछि अवश्य जितिन्छ र अवश्य ठाउँमा पुगिन्छ। गन्तव्य त्यही ठाउँमा पुग्ने हो। जबसम्म हामी लड्दैनौँ तबसम्म हामी गन्तव्यसम्म पुग्न कहिले पनि सक्दैनौँ। यही कुरा। धन्यवाद कविता म्याडमजी, म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद मातृका सरलाई। अब रामानन्द सरहरूको भिडियो बन्द छ, क्यामेरा।
धेरै राम्रो कुरा गर्नुभयो मातृका सरले। तर यसमा म एउटा कुरा, अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो आइमाईहरूलाई साथ दिनलाई लोग्ने मान्छेको पनि ठुलो भूमिका हुन्छ नि सर, एकदमै। र जस्तो भन्नुभयो सरले, मातृका सरले कि सासूहरू अब पुरानो जमानाको भयो, तर हाम्रो बिहे गरेको केटाहरू त पुरानो जमानाको छैन नि, उनीहरू त सम्झाउनु पर्ने, बुझाउनु पर्ने, को सही छ को गलत छ, समयअनुसारले चल्नु पर्ने हो नि त। अब अहिलेको जमानामा हामी पनि त्यस्तै अब टाउको छोपेर हिँडेपछि त हुँदैन सर, त्यो कुरा पनि हो, त्यो सही गलत देखाउनु पर्छ होइन। र अर्को कुरा मलाई के लाग्छ भने यो धनले गर्दा चाहिँ, सम्पत्तिले गर्दा चाहिँ धेरै सम्बन्धहरू बिग्रिन्छ सर। किनभने मान्छे बुझ्दैन कि मान्छे हो सबभन्दा ठुलो सम्पत्ति, स्वास्थ्य हो सबभन्दा ठुलो सम्पत्ति। त्यो पैसा त आउने जाने कुरा हो। किनभने मै अब दाइजो लिएर गएन नि त, मेरै घरमा अब भेदभाव हुन्छ, हेला हुन्छ दाइजो नल्याउनेलाई र दाइजो ल्याउनेलाई, त्यो कुराहरू पनि हो सर। र मलाई के लाग्यो भने म सबैलाई बदलिन सक्दिनँ, समाजलाई चेन्ज गर्न सक्दिनँ, म आफू त चेन्ज हुन सक्छु नि त भन्ने मेरो विचार चाहिँ त्यस्तो सर। र यो सबै WLS को सङ्गतले हो। मलाई पनि यतिको आँट, यतिको हिम्मत त थिएन। अहिले जसरी म 4-5 जना होस् कि 10-20 जना दिदीबहिनी किन नहोस्, म सबलाई हौसला हिम्मत दिन्छु। यसरी धेरै पीडित छन् के दिदीबहिनीहरू। यो पीडा चाहिँ अब धेरै नभए नि म एकजनाको ज्यान बचाउन पाएँ, 4-5 जनाकै ज्यान बचाउन पाएँ, मेरो सायद मनले शान्ति पाउँथ्यो होला जस्तो लाग्छ सर मेरो विचारमा। अब नेवाल सर हजुर अब राखिदिनु होला केही कुराहरू।
धेरै धेरै धन्यवाद कविता म्याम। कविता म्यामको कुरा सुन्यौँ हामी। शङ्कर सर र मातृका सरको पनि त्यसमाथि आफ्नो इनपुट पनि सुन्यौँ। यो संसार कस्तो छ भने समस्या बिना, दुःख बिनाको संसार छँदै छैन र इतिहास रच्नेहरू, सफल हुनेहरू बिना समस्याको, एकदमै ठुलो समस्याहरूबाट गुज्रेको कोही बिना गुज्रेर इतिहास रचेको कोही पनि देख्दैनौँ। मैले हिजो यो विपश्यना पत्रिका पढ्दै थिएँ, जुन कि हरेक महिना आउँछ। यसमा गुरुजीले आफ्नो अनुभव बताउनु भएको हिजो पढ्दै थिएँ कि एकछिन के सन् 1970मा नोभेम्बर 14 तारिकतिर उहाँ विपश्यना शिविर चलाउनको लागि इन्डिया आउनुभएको बेलामा उहाँको धर्मपत्नी इलायची देवी उतै बर्मामै हुनुहुन्थ्यो। अनि उहाँ यता आउनुभयो 3 महिनाको छुट्टी लिएर। त्यति बेलै इन्डिया र बर्माको बिचमा एक किसिमको द्वन्द्व जस्तो के, इन्डियाबाट बर्मा जान नपाउने, बर्माबाट इन्डिया जान नपाउने भनेपछि गुरुआमा उतै बस्नुभएको बेलामा उहाँले चिठी लेखेको कुरा गर्नुभएको छ। एकदम मार्मिक के, कति मजाका कुराहरू कि स्ट्रगल, दुःख किन आउँछ र त्यसले हामीलाई कसरी मजबुत बनाउँछ भनेर उहाँले आफ्नो अनुभव, जुन बेला माइग्रेन थियो, यदि माइग्रेन नआइदिएको भए, माइग्रेन सजिलै ठिक भइदिएको भए उहाँ जापान जानु भएन कि सिङ्गापुर पुग्नु भएन कि अमेरिका पुग्नु भएन कि भन्नुभएको छ, जर्मन पुग्नु भएन कि, र दुनियाँको बेस्टदेखि बेस्ट डाक्टरहरूसँग कन्सल्ट गरेपछि मर्फिन, तिम्रो जीवनमा मर्फिन बाहेक अब उपाय नै छैन, सुई लगाइराख्ने हो, जतिन्जेल बाँच्ने हो, अब दुखाइ सहँदै सहँदै नै जानुपर्ने। त्यस्तो बेलामा यदि त्यो मन नभइदिएको भए उहाँले भन्नुभएको छ के, त्यति बेला त पीडा हो नि, दुःख हो नि, त्यो समस्या हो नि, त्यसको कारणले उहाँ विपश्यनाको नजिक पुग्न सक्नुभयो कि यदि दुःख नभएको भए उहाँ सायद विपश्यना गर्नुहुन्न थियो शिविर। र त्यो कारणले आज संसारले विपश्यना पायो के, सबै देशहरूमा हजारौँ शिविरहरू हजारौँ सेन्टरहरू खडा भयो भनेपछि त्यो दुःखले गर्दाखेरि सायद धेरै समय लाग्थ्यो गुरुजीले त्यो नपाएको भए। त्यो दुःख एउटा उदाहरण है मैले रिलेट गरेको। अब झमक घिमिरेको उदाहरण तपाईँ आफैले दिइहाल्नुभयो होइन। रियलमा उहाँले जुन दुःख पीडा त्यो हात खुट्टाहरू नचल्नुको कारणले जुन भोगेको हो, त्यो कारणले आज झमक घिमिरे बनायो, राइटर बनायो। सायद उहाँ सबै कुरा राम्रो भएको भए, बाबुआमाले राम्रो माया गरिदिएको भए, स्कुल पठाएको भए, होइन, राम्रो राम्रो खाना दिएको भए, लाउन दिएको भए झमक घिमिरे राइटर बन्दैन थियो होला। त्यो खालको विचारहरू उहाँको दिमागमा कुद्दैन थियो, लेख्न चाहँदैन थियो, पढ्न हामीले पढ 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 भन्दा सबै किताब दिन्छौँ, कपी दिन्छौँ, पढ्न चाहँदैन, उसलाई नपढ, तिमी पढ्न पाउँदैन भनेर भन्दा धरतीमा यो माटोमा लेखेर पनि आज झमक घिमिरे राइटर बनेको कथा हामीले होइन पढेका छौँ। त्यसैले त्यहाँबाट हामीले दुःखले पीडाले मान्छेलाई माथि पुर्याउँछ भन्ने कुरो। हाम्रो मेन्टर सुशील सरले धेरै उदाहरण दिनुहुन्छ एलन मस्कको है। अब उहाँकै कुराहरूलाई सापट्टि लिने हो भने एलन मस्क आज दुनियाँको सबैभन्दा धनी व्यक्ति र धेरै मोटिभेसनल ट्रेनरहरूले पनि एलन मस्कलाई उहाँ सामान्य मान्छे होइन भनेर गर्नुहुन्छ के। धेरै नै मतलब यो दुनियाँलाई उद्धार गर्नको लागि आएको मान्छे जस्तो नै पनि चित्रित गर्नुहुन्छ। त्यो मान्छे स्कुल पढ्ने बेलामा साथीहरूबाट कुटाइ खान्थ्यो के, पिट्थ्यो। त्यो कुटाइ सहन नसक्दाखेरि ऊ लाइब्रेरीमा जान्थ्यो, किताब पढ्थ्यो। त्यो किताब पढ्दा पढ्दा त्यसपछि उहाँ कतिपय अवस्थामा मिलको कुरा गर्नुभएको छ, काठको मिलमा काम गर्ने मान्छे आज दुनियाँकै सबैभन्दा धनी हुन सक्ने, दुनियाँकै उद्धारका लागि एक पछि अर्को गर्दै गरेको, त्यो सबै दुःख सायद पीडा त्यो जुन नपाएको भए होइन, उसको नि साथीहरू राम्रो भइदिएको भए सायद त्यो साथीहरूसँगै एउटा सामान्य लाइफ बिताइराखेको हुन सक्थ्यो होइन। त्यो एलन मस्कको कुरो गर्दा गुरुजीको कुरो गरेँ मैले। अर्को मैले हिजो एउटा भिडियो बनाएको छु, रेकी हिलिङ तपाईँहरूलाई कतिको थाहा छ? रेकी उपचार विधि यो प्राकृतिक चिकित्सामा एउटा अल्टरनेटिभ चिकित्सा हो। त्यो चिकित्सा प्रणाली पनि जसरी विपश्यना हराएको थियो एक किसिमले, त्यसरी नै भगवान बुद्धको समयमा यो एक किसिमको डिभाइन हिलिङ गरेर मान्छे स्वस्थ हुन्थ्यो, आफै पनि अरूलाई पनि स्वस्थ बनाउँथ्यो। त्यो उपचार पद्धति थियो, त्यो हराइसकेको थियो। आधुनिक कालमा जापानको एकजना डाक्टर मिकाओ उसुई भन्ने मान्छे, सामान्य परिवारको ठिकठाकैको, सुरुदेखिको एक किसिमको चिन्तन, त्यति बेला धेरै नै अरू पनि हिलिङहरू जापानमा चाइनामा अलरेडी थियो। उहाँले खोज्नुहुन्थ्यो कि बुद्धकालीन बुद्धसँग रिलेटेड कुनै मान्छेलाई उपचार गर्ने, रोग बिरामीबाट ठिक गर्ने केही टेक्निक छ भने खोज्दै जाँदाखेरि कुनै केही धर्म ग्रन्थहरूबाट रेफरेन्स पाएपछि उहाँले त्यसको साधना गरेर निकाल्नु भएको विद्या हो के यो आधुनिक कालमा रेकी उपचार। अब जुन मैले आफैले पनि लिन पाएको हो रेकीको फर्स्टको, दोस्रोको, म आफै पनि एउटा रेकी हिलर हो। म आफूलाई पनि आफैले उपचार गर्न नि पाउन सक्छु, अरूलाई पनि गर्न पाउँछु। दुईटा डिग्री हुन्छ, दोस्रो डिग्रीले डिस्टान्स हिलिङ पनि हुन्छ। अब डाक्टर मिकाओ उसुई पनि त्यो बेलाको के भनिया छ भने जापानमा भूकम्प त सामान्य हो, आइराख्ने हो। एकचोटि यस्तो भूकम्प आयो उहाँको बेलामा, ऊ रेकीको बारेमा पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा, उहाँले हिलरहरू बनाउँदै गर्दाखेरि कि यसरी उपचार गर्न सक्छ र वास्तवमा रिजल्ट आइरहेको थियो भने भूकम्प आयो, यति मान्छे घाइते भयो कि हस्पिटलले, डाक्टरले सबैलाई उपचार गर्न सकेन के। अनि जसलाई जसलाई सकेन उहाँले ल यही हो समय, जाऊ सेवा गर, हिलिङ गर होइन, बनाउँदै अरूलाई दीक्षा दिँदै पठाउँदै गएपछि त्यति बेला धेरै मान्छेले त्यसबाट लाभ पाएको थियो, उपचार पाएको थियो। अनि त्यसपछि डाक्टर मिकाओ उसुईलाई दुनियाँले चिन्न थाल्यो कि ओहो रेकी भनेको त यस्तो रहेछ भनेर होइन। त्यसैले डाक्टर मिकाओ उसुईलाई रेकी हिलिङको मोडर्न के अरे यो फादर भनेर चिनिन्छ के एक किसिमको मोडर्न टाइमको। थोरै डाक्टर योगी विकासानन्दको पनि कुरा गरौँ, हाम्रो नेपालको होइन।
नेपालबाट राम्रो फिलोसोफर वा राम्रो अध्यात्म एक किसिमकोमा जागरण ल्याउने व्यक्तिको रूपमा पनि लिन्छु म। मेरो आफ्नो मन मस्तिष्कमा एक किसिमको अध्यात्मको बिउ रोप्ने पनि डाक्टर योगी विकासानन्द गुरुजीलाई म मान्छु। उहाँको कुरो गर्दा पनि उहाँको पनि समस्याबाट सुरु भएको हो। अझै पनि जन्म कसले दियो, कुन आमाले कुन बाबाले थाहै छैन। कुन आमाले जन्म दिनुभयो, कुन बाबाले जन्म दिनुभयो थाहै छैन अझै पनि। जसले पाल्नुभयो उहाँलाई त काठमाडौँको के अरे क्षेत्र पार्टी कि के कहाँनिरको गणेश मन्दिरमा भेटेको। त्यसैले उहाँको नाम पहिला एकदन्तमान राखिदिएको थियो उहाँको जसले पाल्नुभयो। तर यति बच्चैदेखि एक किसिमको एकदमै चोर फटा यता बदमासी गर्ने त्यो कामहरू थियो के बच्चादेखि, 6-7 वर्ष 8 वर्षको उमेरदेखि। तर त्यसले पनि फेरि बनाएको होइन, त्यो होइन, त्यो समस्या होइन। उहाँको समस्या के थियो भने कब्जियत, के कन्स्टिपेसन, कब्जियत हुने, यति कब्जियत हुने कि त्यसले अब भनौँ न हुन सक्ने डाक्टर कहाँ जान्थ्यो नि, मेडिसिन खान्थ्यो, त्यसले अलिअलि ठिक हुने, त्यसपछि कम्प्लिटली ठिक नहुने त्यो समस्या। अब हामी कतिजनालाई कब्जियत नभएको हो र? हो नि, भएको हो होइन। पाइल्स अब कब्जियत हुन्छ, हामी खान्छौँ, ठिक हुन्छौँ, भइदिन्छौँ। तर उहाँको कब्जियत यतिसम्म बढ्यो, यतिसम्म बढ्यो कि अब आफैले उपाय नगरिकन हुँदैन भन्ने लागेर योगतिर जानुभयो के, योग गर्न थाल्नुभयो, योग प्राणायाम गर्न थाल्नुभयो। त्यसले ध्यानको एक किसिमको उहाँको लागि झल्को आयो र त्यसमा निरन्तर डुब्दै गएपछि आज गुरु डाक्टर योगी विकासानन्द हुन सम्भव हुनुभएको छ। के भन्न खोजेको के हो भने अब तपाईँले आफ्नो जुन दुःख पीडाको कुरा गर्नुहुन्छ, धेरै छ महिला दिदी बहिनीहरू अहिले दुःख पीडा खेपिराखेको। त्यो दुःख पीडालाई यदि यो मलाई बलियो बनाउनको लागि, म त सामान्य मान्छे होइन, नभए यो कहाँ दुःख पीडा आउँथ्यो, सामान्य भएर बाँच्न सक्थ्यो। त्यो म्यासेज लिन सक्यो, हामीले दिन सक्यो, उसलाई इम्पावर गर्न सक्यौँ भने इतिहास रच्न सक्छौँ हामी। कविता म्यामले रच्दै हुनुहुन्छ, होइन भने त एकले अर्कोसँग गरेर एक किसिमको एक्सक्युज बनाएर हाम्रो लाइफै बर्बाद हुन सक्ने, यतिकै खेर जान सक्ने यो अमूल्य भनौँ न जीवन हुन सक्छ। त्यसैले त्यसलाई त्यसरी हुन नदिउँ। हरेक दुःख हरेक पीडा पछाडिको ठुलै सफलता लुकेको हुन्छ जस्तो लाग्छ। मैले आजको तपाईँको त्यो कथाबाट, तपाईँकोले व्यक्त गरेको उसबाट त्यसरी लिन खोजेको हो, त्यसरी लेसनको रूपमा कि हरेक दुःख पीडाले हामीलाई अझ ठुलो बन्नको लागि मद्दत गर्छ भन्ने फिल गरेको। Thank you Kavita ma'am, धन्यवाद।
धेरै धेरै धन्यवाद नेवाल सर। अब यसरी नै मेरो प्रयास त जारी नै रहन्छ, म पछाडि हट्नेवालामा त छैन, पर्दिन। एकदमै अरूलाई मैले भने नि अघि पनि कि अरूलाई चेन्ज गर्न सक्दैनौँ कि हामी कहिले पनि, हामी आफू चेन्ज हुनुपर्छ। यो मैले बुझिसकेको छु र आँटेको पनि छु। धेरै मलाई थाहा छ कि धेरै अझै मलाई सङ्घर्ष गर्नु छ। त्यो सङ्घर्षले केही न केही गरेरै सहेरै उपलब्धितिर पाउनेछौँ, जानेछौँ। यो मलाई एकदमै आफूमाथि विश्वास छ। म एकदमै कन्फिडेन्टको साथ यो भन्छु र अन्य दिदीहरूलाई पनि म यसरी नै अगाडि बढाउने मेरो प्रयास जारी नै रहन्छ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्त, सम्पूर्णमा धन्यवाद पनि, फेरि पनि नमस्कार।
हस्, एकदमै कविता म्यामलाई पनि धन्यवाद। यहाँहरू सबैजनालाई। अन्जेस बाबुको केही इनपुट छ, भन्न चाहनुहुन्छ? ल, एकदमै राम्रोसँग सुन्नुभएको केही छ भने ल भन्नुहोस्। 3 बजेदेखि मजाले ध्यान गरेर पढेर होइन बस्नुभएको छ। ल, thank you very much. ल, केही छैन भने सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद।